टिकापुर आन्दोलनमा शहादत प्राप्त गरेका सानो बच्चा के साउद पो उसको नाम, उसलाई चाहिँ माल्यार्पण गर्न जाँदैछौँ।
नमस्कार साथीहरू, म चाहिँ आज तपाईहरुलाई यो एकदम सुदूरपश्चिम कैलाली जिल्लामा रहेको
हामी सबै हाम्रो साथीहरू हिँड्दै हुनुहुन्छ, हामी चाहिँ सिटीमा जाँदैछौँ फुलको गुच्छाहरू बोकेर।
टेकबहादुर साउद, जो चाहिँ 2072 सालको यो थारूहट आन्दोलनमा शहीद भएको 2 वर्षीय बालकको स्मृति प्रतिष्ठानमा
र हाम्रो साथीहरू त्यही त शालिगमा हामी पनि त्यही हो, हामी त्यही हाम्रै टोली हो।
उहाँको शालिग देखाउन गइरहेछौँ। यहाँ चाहिँ तपाईँको नागरिक उन्मुक्ति पार्टीका सबै साथीहरू, केन्द्रीय समिति साथीहरू, जिल्ला कमिटी, नगर लगायत शुभचिन्तकहरू उहाँलाई माला अर्पण गर्नु जाँदै हुनुहुन्छ।
हामी चाहिँ कैलालीको टिकापुर, यो कति नम्बर वार्ड पऱ्यो? टिकापुर नगरपालिका होइन, 1 नम्बर वार्ड पऱ्यो। यो वार्डमा जाँदैछौँ हामी।
यो चाहिँ यहाँ चाहिँ तपाईँको स्मृति प्रतिष्ठान रहेको छ।
के साउद पो नाम बच्चाको? टेकबहादुर साउद, 2 वर्षको बच्चा टेकबहादुर साउद।
यहाँ सबै साथीहरू आएर फुलहरू, हातमा फुलका गुच्छाहरू, मालाहरू लिएर जाँदै हुनुहुन्छ।
यहाँ चाहिँ टिकापुर आन्दोलनमा 2072 सालमा शहादत प्राप्त भएको थियो। अनि अब उहाँलाई चाहिँ
साइन बोर्डै लगाएको
हामी गएर माल्यार्पण गर्ने हो। लुङ्गा लुङ्गा जाउँ न। सबै हाम्रो साथीहरू जाँदै हुनुहुन्छ। कैलालीको टिकापुर हो यो।
बहिनीको होटल छ अरे होइन?
हामी चाहिँ सिटीमा, अरू चाहिँ हिँडेर आउँदै हुनुहुँदछ।
एकछिन कुर्नु होला नि भाइ।
गाडी पनि रहेछ अगाडि,
यहीँ रोक्छु,
यहाँ रोकिदिनु।
किन हो त दादा?
यहाँ नजिकै,
ए हो,
यहाँ अध्यक्ष हिँड्दैछ क्या।
यही कम्पाउन्डमा यही हो।
ल यहाँ रोकिदिनु।
यो शालिग पुलको छ नि, बोर्ड, यो बोर्डमा देखाउनु
होइन, गाडी पछाडि त्यो
टेकबहादुर साउद स्मृति बाल सुविधा केन्द्र। यहीँ गएर माल्यार्पण गर्ने हो। मन्त्रीज्यू पनि आउनुभयो।
यहाँ साइडमा लगाउनु।
यता भित्र राख्नु सर, चिसो ठाउँमा राख्नु होला। है बाबु। हेलो।
ल है साथीहरू, अब चाहिँ हामी यो टेकबहादुर साउदको शालिग भएको ठाउँमा आइपुगिसकेका छौँ र सबै साथीहरू हातमा चाहिँ फुल र फुलका गुच्छाहरू लिएर आइसक्नु भएको छ। यहाँ चाहिँ नेपालभरिका यो नागरिक उन्मुक्ति पार्टीका नेता तथा कार्यकर्ताहरू हुनुहुन्छ। अब चाहिँ उहाँलाई चाहिँ सम्मानको कार्यक्रम रहेको छ आज र उहाँलाई सम्झिने पनि कार्यक्रम रहेको छ। र यहाँ चाहिँ नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले सम्बोधन गर्दै हुनुहुन्छ उहाँको विषयमा। उहाँ चाहिँ दुई पक्षको तपाईँको सुरक्षाकर्मी र आन्दोलनकारी बिचको आन्दोलनको क्रममा चाहिँ शहीद हुनुभएको 2 वर्षको बालक हो। तर कसरी शहीद भयो भन्ने कुरो अझै पनि गम्भीरको विषय रहेको छ र अनुसन्धानको विषय रहेको छ।
देशभरिका केन्द्रीय सदस्यहरूको, हाम्रो पार्टी नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्यहरूको बैठकबाट हामीले हाम्रो पार्टीले स्मरण गरेको र हाम्रो पार्टीले यो शहीद टेकबहादुर साउदको शालिग बनाएको कारणले सम्पूर्ण देशभरिका केन्द्रीय सदस्यका साथीहरूलाई यो शालिग हेर्ने र यसमा माल्यार्पण गर्ने जुन इच्छा जाग्यो र हामी पुनः सबैका तर्फबाट, नागरिक उन्मुक्तिका तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। शहीद परिवारप्रति, शहीद टेकबहादुर साउद लगायत शहीद सम्पूर्ण सुरक्षाकर्मीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। हामी चाहन्छौँ कसैलाई पनि विद्रोह या दुर्घटनाको शिकार नबनाइयोस्, सबैले न्याय पाउनु पर्दछ र उच्च स्तरीय छानबिन समिति गठन गरेर अझै पनि यो घटनाको
म ऊ गरेँ है बाबु। अलि उतार्नु पर्ला।
लगायत अन्य 30 जना आन्दोलनकर्मी साथीहरूमाथि मुद्दा छ, उहाँहरूको
सरसँग माग्नलाई
हामी चाहन्छौँ अब द्वेषको भावना होइन, श्रद्धाको भावना सबैमा फैलाउनुपर्छ। हिजो टिकापुर घटनाका कारण टिकापुर मुर्गिएको थियो,
फोटो खिच्नु त, हाम्रो पनि खिच्नु।
बौरिनु
यता पनि हेर्ने, यता पनि खिचिदिन्छु म।
र टिकापुरलाई पनि राज्यले न्याय दिनु।
साँच्चीकै टिकापुर विकसितको घटना छ। 9-9 वर्षसम्म टिकापुरले जे गुमायो त्यसको एकमात्र कारण त्यही एउटा घटना थियो। अब कसैले पनि यो घटनालाई देखाएर उन्मुक्ति गर्न मिल्दैन, उन्मुक्ति हुन पाइँदैन। राज्यले यो घटनाको निरूपण गरोस् र हाम्रा राजबन्दी रिहाईका क्रममा म लगायत सम्पूर्ण राजबन्दी रिहाई भएकोमा महामहिम राष्ट्रपति रामचन्द्र पौडेल, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत मन्त्री परिषद र नेपाल सरकारलाई हामी मुरी मुरी धन्यवाद र नागरिक उन्मुक्ति पार्टीका तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ।
अलि बस न, यहीँ छ पनि। मेरो पनि यहाँ बसेको
फेरि भन्दैछौँ, टिकापुर मुर्दिएको थियो, टिकापुर बौरिनुपर्छ।
फोटो भिडियो हाल्नु, भिडियो हाल्नु।
यसमा सबैको हातोमालो हुनुपर्दछ। सबैको आत्माले शान्ति पाओस्, सबै शहीदहरू अमर रहन्। नागरिक उन्मुक्ति पार्टी।
टिकापुर आन्दोलनमा शहीद हुनुभएका टेकबहादुर 2 वर्ष टेकबहादुर साउदको शालिग हो। यो चाहिँ माल्यार्पण छ। ए यो चाहिँ प्रहरीहरूलाई तयारी हुँदै 7जना उनीहरूको पनि राख्ने।
उनीहरूलाई पनि राख्ने होला। 1 2 3 4 5 6।
सबै साथीहरू गइसक्नुभयो।
गर्मी त ठिकै छ त यहाँ त।
गर्मी बहुत गर्मी। जय नागरिक है, जय नागरिक। हो, जय नागरिक हजुर, जय नागरिक। फुल चाहिन्छ नि, यहाँ फुल छ है उब्रेको अलिअलि, एक दुईवटा होला, एउटा एउटा चढाइदिँदा हुन्छ। नमस्ते, जय नागरिक। मूर्ति टेकबहादुर साउदको सबैले माल्यार्पण गरेर गइसक्नुभयो।
अब घरमा जान्छु।
ल साथीहरू, टेकबहादुर साउदको चाहिँ तपाईँको शालिगमा माल्यार्पण गरिसकेपछि अब उहाँको घरमा जाने कार्यक्रम भएछ।
टिकापुर 1 नम्बर वार्डमा रहेको टेकबहादुर साउद जो टिकापुर आन्दोलनमा शहीद भएका परिवारलाई भेट्न जाँदै गरेको
हामी उहाँको घरको नजिक पुग्न आँटिरहेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ टेकबहादुर साउदको
यहाँ चाहिँ उहाँको परिवारलाई भेट्न जाँदैछौँ। ठुलो हुन्छ,
घरमा जाने कार्यक्रममा जाने क्रममा छौँ हामी।
आउनु सबैजना
यहाँ उहाँ त्यो 2 वर्षे बालकको चाहिँ यही प्राङ्गणभित्र गोली लागेर वा कसैले हत्या गरेका थिए।
अब नागरिक उन्मुक्ति पार्टीमा आबद्ध हुन्छ।
उहाँको चाहिँ यहाँनिर चाहिँ हत्या भएको थियो। यो चाहिँ अझै पनि यो गम्भीर अनुसन्धानको विषय नै रहेको छ, खुल्न सकेको छैन कुन पक्षबाट उहाँको हत्या भयो भन्ने कुरामा। र विशेष गरी उहाँलाई चाहिँ
कान्छा
सुनियोजित तरिकाले एउटा आन्दोलनलाई, थारूहट आन्दोलनलाई चाहिँ ब्याक गराउनको लागि, थारूहट आन्दोलनलाई चाहिँ कसरी तुहाउने भन्ने विषयमा सरकार पक्ष नै लागेर चाहिँ यसरी 2 वर्षीय बालकको हत्या भयो भन्ने स्थानीयवासीहरूको कुरो पनि रहेको छ।
कान्छा के गर्? अनि त्यो डकुमेन्ट पेसेको केबलको त्यो दसैँको लागि, अनि कसलाई दिनु?
र अझैसम्म यो चाहिँ अनुसन्धान गरेर सत्य तथ्य आउन सकेको छैन।
अस्ति कसलाई दिनु?
यो अनुसन्धानकै पाटोको विषय रहेको छ।
किन?
र तपाईँहरूमाझ म यो 2 वर्षीय बालकको घर पनि देखाउन गइरहेको छु। आज नागरिक उन्मुक्ति पार्टीले उहाँको अभिभावकलाई पनि भेटेर केही कुराहरू राख्ने, बोल्ने र उहाँलाई सम्मान गर्ने र यो आन्दोलन, थारूहटको आन्दोलनमा उहाँहरूको पनि उत्तिकै योगदान छ भन्ने कुरा चाहिँ यहाँ नागरिक उन्मुक्ति पार्टीले देखाउन गइरहेको छ।
अनि सँगै हिँडिरहेछस्। के गर्छु, गर्नु चाहिँ गर्छु भनेको छ, फेरि दुईतिरबाट डकुमेन्ट दिनु हुँदैन नि, एकतिरबाट त्यहाँ बेच्नु, एकचोटि दसैँको लागि हेरौँ न त त्यसो भए त्यहाँ के गर्छ।
यो चाहिँ हामी यो जुन अगाडि पर्खाल देख्न सक्छौँ, यो शहीद टेकबहादुर साउदको घरको चाहिँ यो कम्पाउन्डको पर्खाल रहेको छ।
ल त्यसो अहिले कुरा, म त यहाँ टिकापुरमै छु।
हामी चाहिँ उहाँको नजिक आइपुग्न आँटिसकेको छौँ।
यहाँ कार्यक्रम सकेको छैन, अनि आउँछु।
यहाँ चाहिँ विभिन्न पत्रकार, समाजसेवी, अगुवाई, सुरक्षाकर्मी, जनप्रतिनिधि, माननीयहरू हुनुहुन्छ।
कहाँ काठमाडौँमै छेस्? ल यहाँ कुरा सकेपछि अनि त्यहाँबाट कुरा हुन्छ।
यहाँ प्रदेशको लगभग 12 जना प्रदेश सांसद र मन्त्रीहरू हुनुहुन्छ। साथै केन्द्रको पनि मन्त्री, भूमि मन्त्री चाहिँ तपाईँको पनि संलग्न हुनुहुन्छ यो नागरिक उन्मुक्ति पार्टीमा। नागरिक उन्मुक्ति पार्टीको पार्टी अध्यक्ष रन्जिता श्रेष्ठ उहाँ पनि आउनुभएको छ। र अहिले चाहिँ यहाँ तत्काल चाहिँ पार्टीको यो नागरिक उन्मुक्ति पार्टीको संरक्षक रेशमलाल चौधरीको नेतृत्वमा यहाँ चाहिँ सबै नेता कार्यकर्ताहरू उपस्थित हुनुहुन्छ। यहाँ हामी यसरी देख्न सक्छौँ। हामी उहाँको घर नजिक पुग्न आँटिरहेका छौँ।
बाटो चाहिँ एकदम तपाईँको अलिक अप्ठ्यारो रहेछ। यहाँ साधनहरू चाहिँ नआउने भएको कारणले हामीले बाटोमा साधनहरू राखेर यहाँ हिँडेर पैदल मात्र उहाँको घरमा हामी आइपुगिसकेका छौँ। यसरी देख्न सक्नुहुन्छ उहाँको घरमा को को हुनुहुँदो रहेछ भन्ने अब म देखाउन गइरहेको छु तपाईँहरूलाई। यो चाहिँ टेकबहादुर साउदको, जो चाहिँ तपाईँको थारोट आन्दोलनमा 2072 सालमा जुन लगभग 11 जना सुरक्षाकर्मीको चाहिँ मृत्यु भयो, त्यो आन्दोलनमा शहीद भएको 2 वर्षीय बालकको घर हो यो। यसरी देख्न सक्छौँ हामी।
त्यसमा हाम्रो माननीय लालवीर चौधरीजी पनि आजीवन सदस्य भएको जानकारी गराउँछु।
टिकापुरै हो, ब्लक नम्बर 1 नम्बर वडा हो।
टिकापुर कति भयो? ए यो के अरे यो के नाम अरे टेकबहादुर साउदको घर।
टेकबहादुर साउदजीको घर, बाबुको घर।
घर घर र कति किलोमिटर टाढा पर्छ यहाँबाट त्यो ठाउँ घटनास्थल?
हाम्रो ए घटनास्थल त मलाई लाग्छ
घटनास्थल
यिनी शहीद टेकबहादुर शहीदकी आमा हुन्, हाम्री बुहारी र जिन्दगीमा सबैभन्दा ठुलो पीडा यिनीमाथि बज्रिएको थियो छ।
अलिक अगाडि जाउँ त।
र हाम्रो व्यक्तिगत तर्फबाट मेरो भाइ बुहारी, एउटा शहीद पत्नी र नागरिक उन्मुक्ति पार्टीकी संयुक्त अत्यन्त सर्वनीय सम्माननीय पूजनीय आमा हुन्। हामी अहिले शहीद टेकबहादुर साउदको घर परिवारमा छौँ, घरमै छौँ र हामी चाहन्छौँ यतिले मात्रै राज्यले न्याय दिएर पुगेको छैन। शहीद टेकबहादुर साउदको अब भावी सपना पुरा गर्ने ममतामयी आमा र उहाँको पिताको लक्ष्य पनि हो। र हामी प्रतिबद्धता गर्न चाहन्छौँ। भर्खरै मात्रै हामीले नागरिक उन्मुक्ति पार्टी र व्यक्तिगत तर्फबाट म माननीय रेशम चौधरी र माननीय मन्त्री रञ्जिता श्रेष्ठ चौधरीको निजी स्रोतका कारणले हामीले शालिग बनाउन सफल भयौँ। अब हाम्रो आगामी लक्ष्य छ उहाँको परिवारसँग छलफल गरेर शहीद टेकबहादुर साउदको नाममा के गर्नुपर्छ, शहीद टेकबहादुर उद्यान छ त्यसलाई फलाउन फुलाउन के गर्नुपर्छ र यो एउटा स्मृति प्रतिष्ठानलाई अगाडि बढाउनका निमित्त के गर्नुपर्दछ। म नागरिक उन्मुक्ति पार्टीका तर्फबाट माननीय मन्त्रीज्यूहरूलाई, प्रदेश सांसदज्यूहरूलाई र सङ्घीय सांसदज्यूहरूको छलफलमा यो कुरा ल्याउन हुन अनुरोध गर्छु। हामी सधैँ यो परिवारको साथमा छौँ। हाम्रो बुहारीले, हाम्रो भाइले कतै एक्लो महसुस गर्नु पर्दैन। हामी सधैँ उहाँको साथमा छौँ। हाम्रो हात र साथ सधैँ उहाँसँग रहनेछ भन्दै नागरिक उन्मुक्ति पार्टीको तर्फबाट प्रतिबद्धता जाहेर गर्दै हामी यहाँ आइदिनु भएकोमा र हामीलाई हेर्नुहोस् त कति मजाले आतिथ्य स्वागत गर्नुभयो, सरबत पानी खुवाउनु भयो, बोतलको पानी दिनुभयो। यो पानी पियाइदिनु भएकोमा हाम्रो भाइ शहीद टेकबहादुर साउदका पिता नेत्र भाइ बुहारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज शहीद बालक टेकबहादुरको हजुरबुवा हुनुहुन्न, उहाँ पहाड जानुभएको छ छाम र उहाँसँग भेट भएन। यो हाम्रो दुर्भाग्यपूर्ण हो, हाम्रो लागि दुर्भाग्य हो। तर तथापि यो घर परिवारमा हामी आयौँ र सबै साथीहरूले सम्झिनुहोला, यो शहीद टेकबहादुरको घर हो, यो देशकै विभूतिको घर हो। यसलाई नागरिक उन्मुक्ति पार्टीले सदा सम्मान गर्नेछ र यो परिवारमा आइपर्ने कुनै पनि बाधा, व्यवधान र कठिनाइमा हाम्रो पार्टी र म रेशम चौधरी नागरिक उन्मुक्ति पार्टी सदा सदैव साथमा छ भन्ने उद्घोष गर्न चाहन्छु। धन्यवाद। जय नागरिक।
जिन्दाबाद।
ल साथीहरू, हामी चाहिँ यो टेकबहादुर साउद सहित टेकबहादुर साउदको घरमा पुगेर भेटघाट कार्यक्रम उहाँको अभिभावकलाई भेटेर उहाँको कुराहरू राखेर नागरिक उन्मुक्ति पार्टीका संरक्षकले पनि केही कुराहरू राख्नुभयो र सबै कुराहरू राखेर बुझेर तपाईँहरू भेटघाट गरेर हामी पुनः फर्किरहेछौँ। हामी चाहिँ अब टिकापुर कैलालीको टिकापुर बजारतर्फ हामी घुरिरहेका छौँ। यसरी देख्न सक्छौँ सबै यहाँनिर नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताहरू हुनुहुन्छ। यसरी चाहिँ देख्न सक्छौँ। पछाडि पनि आउँदै हुनुहुन्छ, सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, पत्रकार साथीहरू पनि हुनुहुन्छ। हेर्नुहोस्, यस्तो ठाउँमा भिडन्त भएको थियो 2072 सालमा। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको स्थानीयवासी र यो थारूहट आन्दोलनको अगुवाईहरूको भनाइअनुसार चाहिँ यो जुन 2072 सालमा भिडन्त भयो, यतिखेर चाहिँ यहाँनिर व्यापक मात्रामा यो ठाउँमा नदेखेका अनुहारहरू यहाँको स्थानीयवासीहरू चाहिँ नभई अन्यन्त्रबाट आन्दोलनकारीहरू आएका थिए, जो चाहिँ एउटा यो आन्दोलन थारूहट आन्दोलनलाई निषेध पार्नको लागि घुसपैठ भएर छिमेकी देश भारतबाटसम्म आएर चाहिँ यहाँ चाहिँ यसरी घटना घटाएको भन्ने कुरो आएको छ।
यहीँदेखि पो कम्पाउन्ड रहेछ। ए यहीँ मुठभेड भएको, मुठभेड भएको चाहिँ यहीँनिर हो।
उहाँहरूको चाहिँ कुरो आएको छ। यसमा चाहिँ तपाईँहरूको उहाँहरूले पनि जोरदार सम्बन्धित निकायलाई, सुरक्षाकर्मीलाई चाहिँ
4 बजे
गोली त पुलिसकै लागेको होला, आन्दोलनकारीको गोली थिएन, बन्दुक थिएन, पुलिसकै लागेको होला, होइन?
यो अनुसन्धान गरेर सत्य तथ्य बाहिर निकाल्नको लागि यो लाल आयोगको प्रतिवेदन पनि निकाल्नको लागि पटक पटक सरकारलाई उहाँहरूले चाहिँ माग चाहिँ राख्नुभएको छ। तर पनि यो विषयमा चाहिँ कुनै पनि सत्य तथ्य बाहिर आउन सकेको छैन र हामीले
पुलिसले पुलिसलाई नै हाने। अब पुलिसमा पनि सशस्त्र र जनपद हुन्छ नि,
दुईवटा कुरो मिलेन हुन्छ नि त।
सुनेअनुसार चाहिँ यहाँ चाहिँ एकदम सुनियोजित तरिकाले यो घटना घटाएको भन्ने कुरो आएको छ।
दुईवटा कुरो मिलेन अनि आफ्नै आफ्नैमा हानेको।
यहाँ चाहिँ 2 वर्षको
अब यो
क्रस फायर।
बालक समेतको हत्या भएको थियो।
तपाईँको सशस्त्रको हतियार हुन्छ,
यहाँ धेरै सुरक्षाकर्मी हताहत
हजुर
जनपदको हतियार हुँदैन नि,
भएको थियो
हो।
त्यो लाठी मात्रै हुन्छ।
र धेरै पनि शहीद हुनुभएको थियो यो आन्दोलनमा।
यिनीहरूले के भन्यो, यो आन्दोलनलाई टाँगिदिनुहोस्, ब्यानरहरू टाँगिदिनुहोस्, यिनीहरू गएपछि हामी बच्चा
यसरी हामी चाहिँ उहाँको घर पुगेर घुर्दैछौँ, यो घुर्ने क्रममा छौँ। हेर्नुहोस्, यो बर्खाको समय छ,
ए
ए अनि तपाईँ हाम्रो के काम भनेर उनीहरू फेरि थाहा भएपछि द्वन्द्व भएर त्यही भएर त पुलिस पुलिसै मऱ्यो,
धानहरू यसरी हामी देख्न सक्छौँ, बाली नालीहरू। बाटो चाहिँ एकदम तपाईँको हिलो हिलो भएको कारणले गर्दाखेरि गाडी हामीले बाटोमै
हो,
एउटा बच्चा मऱ्यो, अरू बाँकी त सबै
राखेर गएका थियौँ र अहिले हामी चाहिँ
पुलिस मऱ्यो
पुलिसै हो नि।
पैदल मार्फत उहाँको घरबाट घुरिरहेको छौँ।
पुलिस मर्नको कारण के हो?
न त एउटै आन्दोलनकारी मर्नुपर्ने होइन, उनीहरू भिडन्त परेछ।
हो, अब त्यो घटनाको बिचमा बालक पनि परिदियो, त्यो कारणले गर्दा बालक त्यो भयो।
हो त्यही त नि, त्यो एकदम शङ्कास्पद। यहाँ अहिलेसम्म त्यो गेट त अगाडिसम्म झन् तपाईँको 500 मिटर वरसम्म उयो रहेछ, गेट छ।
घरमा भएन, घरमा भएन नि, घरमा थिएन बच्चा, घरमा थिएन।
ल हाम्रो माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ प्रदेशको।
गाडी ल्याउनु पर्ने थियो यार।
मैं हूँ अनुसंधान वाला।